Krishna Arts and Offset Press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम। छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ। शुक्लागण्डकी 4, बीपी चोक, तनहुँ। सम्पर्क फोन नम्बर 065414178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna Kitchen and Gift Center, BP Chowk, Janani complex, Prime Bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, बिहान 7 बजेको शुक्लागण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाई हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। अब समाचार सुन्नुहोस्। कोशी प्रदेश सरकारको वैधानिकतामाथि आजबाट सर्वोच्च अदालतको पूर्ण इजलासमा छलफल हुने भएको छ। गत 21 असारमा काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले सभामुख बाबुराम गौतमको समेत समर्थन पेश गरेर मुख्यमन्त्रीमा दाबी पेश गरेर मुख्यमन्त्री नियुक्ति गरेपछि असन्तुष्ट पक्ष सर्वोच्च पुगेका थिए। मुख्यमन्त्री थापा, सभामुख गौतम र प्रदेश प्रमुख खापुङलाई विपक्षी बनाएर दिएको मुद्दा हिजो सुनवाई हुँदा न्यायाधीशद्वय सुषमा लता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त रिट निवेदन पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक सिन्डी म्याकनबीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको मुख्यालयमा हिजो भएको भेटमा खाद्य सुरक्षा, गरिबी निवारण, महिला तथा मानवीय जीवनको स्तर उन्नति लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विश्व खाद्य कार्यक्रमले नेपालमा पनि विभिन्न सहयोग उपलब्ध गराउँदै आएको छ। प्रधानमन्त्रीले सोमबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच पनि भेटवार्ता गर्नुभएको थियो। भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणामा भारत भ्रमणमा रहेको नेकपा माओवादी केन्द्रको प्रतिनिधि मण्डलले आज भाजपाका अध्यक्ष जगत प्रकाश जेपी नाड्डासँग भेटवार्ता हिजो भाजपाका अध्यक्ष जगत प्रकाश जेपी नाड्डासँग भेटवार्ता गरेको छ। उपाध्यक्ष पम्प भूषाल नेतृत्वमा गएको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले नयाँ दिल्लीस्थित भाजपाको मुख्यालयमा गरेको भेटवार्तामा दुई पार्टीबीचको अनुभव आदान प्रदान एवं दुई देशबीच रहिआएको सम्बन्धका विविध विषयमा छलफल भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै उपाध्यक्ष भूषालले दुई पार्टीबीचको सम्बन्ध विस्तार एवं दुई देशबीचको आपसी हित र चासोका विषयमा छलफल भएको बताउनुभयो। त्यसैगरी भेटवार्ता क्रममा दुई पार्टीका नेताहरूबीच गहिरो अन्तर्क्रिया भएको भाजपाका उपाध्यक्ष विजयन्त पाण्डाले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको सहयोग मागेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले विभागबाट माग भई आएकाले अहिले प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीलाई अनुसन्धानमा सहयोग गर्नका लागि पठाइएको जानकारी दिनुभयो। यसअघि विभागले आफ्नै अनुसन्धान टोली खटाएर सुन बरामद गरेको थियो भने अनुसन्धानको काम अघि बढाएको थियो। विभागले अहिलेसम्म 16 जना आरोपीलाई पक्राउ गरी अनुसन्धान गरिएको छ। पक्राउ परेकोमा भन्सार अधिकृत सन्तोष चन्द, जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ, भन्सार एजेन्टहरू सुदर्शन गौतम, रुकमेडा सुब्बा र यादव पराजुली रहेको जनाइएको छ। यस्तै कार्गो कम्पनीका सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट, ट्याक्सी चालक अशोक राणा मगर, भन्सार एजेन्ट राजेन्द्र कुमार राई, सुन ल्याउने कम्पनी रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगीहरू हर्कराज राई, थुम्पिन छिरिङ र रामकुमार भुजेल रहनु भएको छ। उहाँहरूमाथि म्याद थप गरेर विभागले अनुसन्धान गरिरहेको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मा निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने 2440 जना उम्मेद्वारमाथि कारवाही हुने भएको छ। खर्च विवरण सार्वजनिक नगर्नेमा 1043 जना प्रतिनिधि सभा सदस्य पदका र 1397 जना प्रदेश सभा सदस्य पदका उम्मेद्वार छन्।
कानून बमोजिम खर्च विवरण सार्वजनिक नगर्ने प्रत्येक उम्मेद्वारले 15,000 रुपियाँ जरिवाना तिर्नुपर्नेछ। तर त्यसका लागि आयोगले निर्णय गर्नुपर्नेछ। खर्च विवरण सार्वजनिक नगर्नेमा निर्वाचित जनप्रतिनिधि तथा प्रमुख राजनीतिक दलका पदाधिकारी तथा चर्चित अनुहार समेत प्रशस्त रहेको आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यतर्फ 5561 उम्मेद्वारले खर्च विवरण पेश गरेकोमा 2440 जनाले सो विवरण सार्वजनिक नगरेको जानकारी दिनुभयो। उक्त संख्या पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका उम्मेद्वारको हो। खर्च विवरण सार्वजनिक नगर्नेमा मध्य प्रदेशका उम्मेद्वारको संख्या सबभन्दा बढी छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन गत मङ्सिर 4 गते सम्पन्न भएको थियो। सडक तथा जलविद्युत आयोजनाका लागि नेपाललाई आवश्यक पर्ने विस्फोटक पदार्थ आयातमा व्यवधान गरेको भारतले नेपालमा स्वचालित आयोजनाबीच सापटी लिन दिन समेत अवरोध गरेको छ। भारतले जेठ तेस्रो साता सरकारलाई पठाएको पत्रमा आफ्नो देशबाट पैठारी हुने विस्फोटक पदार्थ जुन आयोजनाका लागि माग गरिएको हो त्यस बाहेकमा प्रयोग गर्न नपाउने शर्त राखिएको छ। विस्फोटक पदार्थ आयातमा भारतले पटक पटक व्यवधान खडा गरेपछि मन्त्रीपरिषदले गत वैशाख 26मा विस्फोटक पदार्थ नियम 2020 संशोधन गरी नेपालमा सञ्चालित अर्को परियोजनाबाट सापटी लिएर पनि काम चलाउन सकिने व्यवस्था गरेको थियो। संशोधित नियम राजपत्रमा प्रकाशित भइसकेपछि पर्याप्त विस्फोटक पदार्थ रहेका आयोजनाबाट सापटीमा काम चलाउने प्रयास गरिएको थियो। त्यसमा आपत्ति जनाउँदै भारतले पत्राचार गरेर रोकिदिएको हो। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले विस्फोटक पदार्थ आयातका विषयमा भारतले शर्त राखेर पत्र पठाएको पुष्टि गर्नुभयो। उहाँका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणकै बेला भारतबाट नेपाल सरकारलाई विस्फोटक पदार्थ प्रयोग सम्बन्धमा पत्र आएको बताउनुभयो। उक्त पत्रमा भारतले अन्तर्राष्ट्रिय कानून र प्रचलन अनुसार विस्फोटक पदार्थ प्रयोग हुनुपर्ने भन्दै सहज आयातमा व्यवधान गर्न खोजेको छ। बाँदरले बाली क्षति गरेमा किसानहरूले क्षतिपूर्ति स्वरूप 10,000 रुपियाँसम्म पाउने भएका छन्। वन तथा वातावरण मन्त्रालयले जारी गरेको वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार पहिलोपटक बाँदरबाट हुने क्षतिलाई राहत दिने तयारी सरकारले गरेको हो। सरकारले यसअघि हात्ती, गैंडा, बाघ, भालु, चितुवा, हिउँ चितुवा, ध्वाँसे चितुवा, ब्वाँसो, जङ्गली कुकुर, जङ्गली मदेल, अर्ना, मगर, गोही, गौरी गाई र अजिङ्गर गरेर 14वटा वन्यजन्तुका कारण हुने क्षति बापत राहत दिने गर्थ्यो। नयाँ निर्देशिकामा नीलगाई र बाँदरका कारण हुने मानवीय, पशु र अन्नबालीमा गर्ने क्षति बापत पनि राहत दिने व्यवस्था गरिएको छ। यसअघि सरकारले 2069 सालमा ल्याएको वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिकामा बाँदरले गर्ने क्षति सम्बन्धमा राहत उपलब्ध गराउने व्यवस्था थिएन। 2069 सालको उक्त निर्देशिका खारिज गर्दै सरकारले साउन 1 देखि लागू गरेको वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 जारी गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक अजय कार्कीले जानकारी दिनुभयो। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना निर्माणका लागि गण्डकी प्रदेश नीति तथा योजना आयोगले तयारी सुरु गरेको छ। आवधिक योजनाको अवधारणा पत्र तर्जुमाका लागि सुझाव सङ्कलनको काम भइरहेको आयोगले जनाएको छ। पहिलो पञ्चवर्षीय योजनाको समीक्षा गर्दै दोस्रो योजना निर्माणको तयारीमा जुटेका छौँ, आयोग उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले भन्नुभयो। पहिलो चरणमा केही पालिकामा प्रमुखसँग छलफल गरिएको छ। प्रदेशका 11वटै जिल्लामा पुगेर योजनाबारे सुझाव लिन्छौँ। आयोगले प्रदेश र पालिकाका जनप्रतिनिधि, प्रदेश सरकारका मन्त्री, सचिव, विषय विज्ञ लगायत सरोकार भएका पक्षसँग छलफल गरेर सुझाव लिने उहाँले बताउनुभयो। यसै वर्ष दोस्रो आवधिक योजना निर्माण भई आउँदो आर्थिक वर्ष 81-82बाट कार्यान्वयनमा जानेछ। आर्थिक वर्ष 76-77बाट कार्यान्वयनमा आएको पहिलो योजनाको अन्तिम वर्ष भर्खर सुरु भएको छ। आयोग उपाध्यक्ष डाक्टर देवकोटाले यथार्थपरक, व्यवहारिक र कार्यान्वयन योग्य योजना निर्माण गरिने उल्लेख गर्नुभयो। तनहुँको शुक्ला गण्डकी 2 गाछेपानीमा रहेको मुक्तिनाथ शुक्ला गण्डकी चिवनधाममा हिजोदेखि शिव महिमा बोलबम महोत्सव सुरु भएको छ। महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उद्घाटन गर्नुभयो। प्रदेशभर रहेका धार्मिक क्षेत्रको प्रवर्धनको लागि सरकारले सम्बोधन गरेको जानकारी दिँदै शुक्ला गण्डकी मुक्तिनाथ चिवनधामको पूर्वाधार विकासका लागि थप बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले यस प्रकारका धार्मिक गतिविधि र महोत्सवले यस क्षेत्रको प्रचार प्रसारमा महत्त्वपूर्ण सहयोग पुगेको उल्लेख गर्नुभयो। मूल आयोजक समितिका संयोजक विमल प्रसाद रिमालको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य श्यामराजा महत, पूर्व मन्त्री आशा कोइराला, मेयर कृष्णराज पण्डित, शङ्कर पन्त लगायतले बोल्नु भएको थियो। साउन 15 गतेसम्म हुने बोलबम महोत्सवमा भागवत मञ्जरी राधिका दासीजीबाट संगीतमय प्रवचन हुनेछ। महोत्सवका अवसरमा महाआरती गरिने समितिले जनाएको छ।
महोत्सव अवधिभर हरेक दिन बेलुका सन्ध्याकालीन आरती हुने जनाइएको छ। यसपटकको महोत्सवबाट बचेको रकमले च्यौनधामसँगै वार्ड नम्बर 9 स्थित गौ संरक्षण केन्द्रको विकासको लागि समेत खर्चिने समितिका अध्यक्ष अर्जुन लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार करिब 1 करोड रुपियाँ आम्दानी भई 23 लाख रुपियाँ खर्च हुने अनुमान छ। बचत रकमको आधी रकम गौ संरक्षण केन्द्रमा खर्च गरिनेछ। धामले प्रत्येक वर्ष श्रावण महिनामा शिव महिमा तथा बोलबम धार्मिक महोत्सव गर्दै आइरहेको छ। तनहुँको म्याग्दी गाउँपालिकाले हल गोरु पाल्ने किसानलाई प्रोत्साहन रकम दिएको छ। पछिल्लो समय गोरु पाल्ने चलन हराउँदै गएपछि गाउँपालिकाले हल गोरु पाल्ने किसानलाई प्रोत्साहन रकम उपलब्ध गराएको हो। गोरु पाल्ने क्रम घट्दा जग्गा बाँझो हुने क्रम बढेपछि किसानलाई प्रोत्साहनका लागि रकम वितरण गरिएको गाउँपालिकाका पशु सेवा शाखा प्रमुख डाक्टर विनय शाहले जानकारी दिनुभयो। गाउँपालिकाले 7वटै वडाका किसानलाई प्रोत्साहन स्वरूप 10 लाख रुपियाँ वितरण गरेको छ। गाउँपालिकाले हल गोरु पोषण अनुदान बापत सबै वडाका 250 किसानलाई जनाई 4000 रुपियाँका दरले प्रोत्साहन रकम वितरण गरेको हो। गाउँपालिका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले गोरु पाल्ने प्रचलन घट्दै जाँदा खेतबारी बाँझो हुन थालेपछि जग्गा बाँझो हुन नदिनका लागि पनि यो कार्यक्रम ल्याइएको उल्लेख गर्नुभयो। गोरु पाल्ने क्रम बढ्दा खेतबारी बाँझो रहँदैन उहाँले भन्नुभयो। गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले गोरुको प्रोत्साहनका लागि उपलब्ध गराएको रकम गोरुको पोषणका लागि खर्च गर्न किसानलाई आग्रह गर्नुभयो। 2073 असार 20मा ठेक्का सम्झौता भएर निर्माण सुरु गरिएको मनाङको नासो गाउँपालिका स्थित दुधखोला पक्की पुल वर्षौंदेखि अल्पत्र छ। संघीय सरकारबाट प्रदेशमा हस्तान्तरण भएको उक्त आयोजनाको हालसम्म भौतिक प्रगति जम्मा 30% छ। तत्कालीन जिल्ला विकास समिति छँदै ठेक्कामा गएको उक्त पुल 7 वर्ष बित्दा समेत बन्न सकेको छैन। निर्माण व्यवसायको ढिलासुस्ती कारण पुल अल्पत्र परेको पूर्वाधार विकास कार्यालय मनाङका सब इन्जिनियर धनबहादुर गुरुङले बताउनुभयो। पुलको दुवैतिर जग मात्र बनेको छ, बाँकी अल्पत्र छ। उहाँले भन्नुभयो, निर्माण व्यवसायलाई पटक पटक ताकेता गर्दा पनि काम हुन सकेको छैन। निर्माण कम्पनी क्याराभानले उक्त पुल निर्माणको जिम्मा पाएको थियो। स्थानीय तह नबन्दै निर्माण सुरु भएको मनाङकै मर्स्याङदी नदी पुल पनि वर्षौंदेखि अल्पत्र अवस्थामा छ। यीसहित गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत 16 पूर्वाधार आयोजना रुग्ण अवस्थामा छन्। यसमा 13 सडक र 3 पुल आयोजना छन्। पर्वतको मिलचोक सल्यान धाखे धारापानी ठोटनेरी सडक, स्याङ्जाको मिर्मी बिर्घा रानीघाट वालिङ काफलडाँडा रोगदी रामपुर सडक, मनाङको दुधखोला र मर्स्याङदी नदी पुल, गोर्खाको नारेश्वर पाण्डिनी ताकुकोट सडक दोस्रो खण्ड अल्पत्र छ। तनहुँको भानुमार्ग चन्द्रवती पोखरी छाप कुन्छा फेदी जोड्ने सडक, दुलीगौडा हर्कपुर मोटरमार्ग, रिसिङ भिरकोट कृष्ण मार्ग, देउराली केलादीघाट नवलपुरको मुकुन्दपुर आहाले रत्नपुर हुँदै बुलिङटार जोड्ने सडक, चिसापानी पक्की पुल, काशीको बेगनास भन्ज्याङ आनन्दज्योति सडक, फुर्सीखोला मट्टीखान सडक रुग्ण अवस्थामा रहेका छन्। पछिल्लो 3 घण्टामा नवलपरासी, रूपन्देही, पाल्पा, प्युठान र आसपासका क्षेत्रमा बाढीको जोखिम बढ्ने गरी पानी परेको छ। रातिदेखि परेको पानीले ती क्षेत्रमा रहेका साना नदीसँगै तिनाउ नदी र तिनाउ नदीका सहायक नदी र पश्चिम राप्तीका सहायक नदीहरूमा बाढीको जोखिम रहेको बाढी पूर्व अनुमान महाशाखाले जनाएको छ। नदीमा बाढीको जोखिम रहेकाले तटीय क्षेत्रमा सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै आंशिकदेखि सामान्य बदली रहेर बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही र बाँकी प्रदेशका धेरै थोरै ठाउँमा पानी परिरहेको छ। आज दिउँसो देशभर बदली भएर गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा तथा बाँकी भूभागका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। विवाद र आलोचना बीच इजरायलको संसदले न्यायालयको शक्ति संकुचन गर्ने कानून पारित गरेको छ। अब इजरायली सरकारले गरेको निर्णय अदालतले उल्टाउन सक्ने छैन। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो प्रस्ताव संसदको बहुमतबाट पारित गराउनु भएको हो। अन्तिम समयसम्म पनि प्रतिपक्षी दलसहित प्रबुद्ध व्यक्ति समूहले विरोध गरेको थियो। प्रस्ताव संसदमा मतदानमा लैजाने तयारी गरेसँगै त्यसको विरोधमा जेरुसलेममा दशौं हजार मानिसले प्रदर्शन गरेका थिए। अवस्था हामीलाई तिनजेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना दुर्घटना।